ऋषिजीले चाहिँ गाउँ फर्क भन्नुभयो, नीतिगत रूपमा हामीले नेपालको माटो पढाएनौँ। शिक्षक साथी हुनुहुन्छ, उहाँहरू सङ्गठनका प्रतिनिधि, शिक्षक संस्थाहरू चलाउनुहुन्छ। हामीले विदेश पढायौँ, मैले विदेश पढाएँ, टिकाजीको भाइलाई मैले चाहिँ अङ्ग्रेजी पढाएँ। त्यो बाबु चाहिँ अहिले अक्सफोर्डमा चाहिँ सबभन्दा राम्रो असल चाहिँ शिक्षक छन्। हेमराज जो चाहिँ के अरे एनआरएनको चाहिँ केही ऊ पनि छन्, उनले चाहिँ बेलायतमै पढाउँछन्। मेरो भतिजाले चाहिँ नासाको साइन्टिस्ट छ, जसलाई चाहिँ हामीले चाहिँ अङ्ग्रेजी पढाइयो। अङ्ग्रेजी तिमीले पढ, राम्रो बना, तिमी चाहिँ विदेश जान पाउँछौ। हामीले हालेको यही नै हो, नेपाल पढ, नेपालको भूगोल पढ, नेपालको माटो पढ, नेपालका जडीबुटी पढ, नेपालको हिमाल पढ, नेपालको पहाड पढ, तराई पढ, काठमाडौँ पढ, उपत्यका पढ। हामीले भनेनौँ, हाम्रा विद्यार्थीले सिकाएनौँ, हामीले सिकाउँदैनौँ अहिले पनि। मैले सिकाइनँ, म शिक्षक भएँ 18 वर्ष भने नि, म शिक्षा मन्त्री भएँ, मैले त्यो कुरा सिकाइनँ। त्यसै कारणले हामीले पढाएको जनसङ्ख्या यहाँ छैन, रहँदैन। डेनमार्कबाट अस्ति एकजना साथी आउनुभएको थियो, त्यहाँ चाहिँ नि यो हाम्रा त्यहाँका विद्यार्थीहरूले, डेनमार्कका विद्यार्थीहरूले, नर्वेका विद्यार्थीहरूले, स्विडेनका विद्यार्थीहरूले, त्यहाँका विद्यार्थीहरूले अहिले चाहिँ नि इन्जिनियरिङ पढ्दैनन्, अहिले चाहिँ यो चाहिँ के अरे डक्टर पढ्दैनन्। किन पढ्दैनन् भनेर सोद्धाखेरि त्यो विषय गाह्रो हुन्छ अरे उनीहरूलाई। त्यो कसले पढ्छन्? नेपालीले पढ्छन्। नेपालीले त्यहाँको चाहिँ आवश्यकता पुरा गरिदिएको छ। हामीले लगानी गर्छौँ, बाउले लगानी गर्छ, राज्यले लगानी गर्छ, परिवारले लगानी गर्छ। बाउले चाहिँ खाडीमा गएर चाहिँ पैसा कमाएर ल्याउँछ र यहाँ विद्यार्थीलाई चाहिँ राम्रो विद्यार्थी बनाउँछ। अनि ऊ चाहिँ कसको चाहिँ काम गर्ने हुन्छ? बेलायतको काम गर्ने हुन्छ, डेनमार्कको काम गर्ने हुन्छ, नर्वेको काम गर्ने हुन्छ, स्विडेनको काम गर्ने हुन्छ, अमेरिकाको काम गर्ने हुन्छ।
अहिले राष्ट्रिय परीक्षा बोर्डले उत्तर प्रश्नपत्र निर्माण, अहिले पाठ्यक्रमले जुन किसिमको चाहिँ छ कि नलेज, अन्डरस्ट्यान्डिङ, एप्लिकेसन, हायर एबिलिटीसम्म जुन किसिमको चाहिँ ज्ञान, बोध, के अरे त्यसपछि चाहिँ प्रयोग र उच्च क्षमतासम्मका विभिन्न किसिमका प्रश्नपत्रहरू निर्माण गर्ने कुरा र त्यो प्रश्नपत्रबाट चाहिँ उत्तर लेख्ने कुरा। अहिलेसम्म हाम्रा विद्यार्थीले घोकेर लेख्ने प्रवृत्ति थियो कि अहिले सोसल स्टडीको कुरा यहाँ उठेको छ, आदरणीय सरले उठाउनु भएको छ कि सोसल स्टडीमा चाहिँ वास्तविक के हो त भने अङ्ग्रेजी भाषामा जुन किसिमको लेख्न सक्ने नेपालीमा लेख्न नसक्नुको कारण के हो त भने त्यो अङ्ग्रेजीमा घोकेर चाहिँ उनीहरूले लेख्न सक्थे, तर अहिले हामी आफै लेख्न पर्ने परिस्थिति भएर लेख्न सकेनन् भन्ने एउटा कुरो। तर यो भाषा भनेको कुरा नेपाली भाषा बाहेक अरूमा चाहिँ त्यति चाहिँ आवश्यकै पर्छ भन्ने कुरो छैन। तर यो विषय चाहिँ छुट्टै एउटा पाठ्यक्रमको हिसाबले छलफल गर्ने विषय हो। र मैले के अनुरोध गर्न चाहन्छु भने वास्तवमा हामी सबै मिलेर यो हिसाबले त शिक्षक भनेको विद्यार्थी भनेका कुनै पनि यो पब्लिक र प्राइभेट हुँदैनन्। म त्यो लाइनमा चाहिँ जहिलेसुकै वकालत गर्ने मान्छे हो कि बच्चा हाम्रा साझा बच्चा हुन्।
यसले दरबन्दी छैन भने दरबन्दी दिनुपर्छ, फेसिलिटी छैन भने फेसिलिटी दिन सक्नुपर्छ, इन्फ्रास्ट्रक्चर छैन भने इन्फ्रास्ट्रक्चर सक्नुपर्छ। र मेरो विनम्रतापूर्वक अनुरोध के छ भने रिवार्ड एन्ड पनिसमेन्ट सिस्टम चाहिँ गर्नुपर्छ। हामी विगतको अब चेन्ज गरौँ। हामीले हिजोदेखि के भन्दै आयो भने टिचरको थाइतो हो भने सुध्रिन्छ, सुध्रिँदैन। हामीले भन्दै आयौँ 20% शिक्षामा बजेट गऱ्यो भने सुध्रिन्छ, जिडिपीको 6% सुध्रिन्छ। मलाई जबसम्म हाम्रो मानसिकता परिवर्तन गर्दैनौँ भने जिडिपीको 6% राखे पनि, शिक्षामा 20 देखि 25% राखे पनि यो शिक्षामा सुधार आउँदैन। यो मानसिकता परिवर्तन गर्न के गर्ने, शिक्षामा रिवार्ड एन्ड पनिसमेन्ट सिस्टम के गर्ने, राम्रा असल मान्छेहरूलाई शिक्षण पेसामा आकर्षण दिन के गर्ने र शिक्षक पेसालाई सम्मानित पेसा बनाउन र हामी आफैले पनि ममा भन्नुपर्छ, हामी आफैले पनि शिक्षा क्षेत्रमा अपनत्व फिल गरेर रिजल्ट ओरिएन्टेड कसरी हुने, संस्कारयुक्त ज्ञान सिप प्रविधियुक्त विद्यार्थी, प्रतिस्पर्धी विद्यार्थी कसरी उत्पादन गर्ने त्यसमा ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ।